यो सुन्दर प्रकृतिको काखमा जहाँ माटोले पसिनाको सम्मान गर्छ।
यति चाहिँ भ्यायो। अब सबै यो किराले चाहिँ मुसा चाहिँ हटाइदिन्छ कि। महिला दिदीबहिनीहरूको टोलीमा चाहिँ एकजना मात्रै चाहिँ भाइ हुनुहुन्छ है त यहाँ।
आजको हाम्रो काम कोदो रोपाई रहेको छ। हामी बारपाकीहरू सँगै मिलेर काम गर्दाको यो रमाइलो भिडियो पक्कै पनि हजुरहरूलाई रमाइलो लाग्छ होला भन्ने आशा राख्दै हाम्रो यो सुन्दर परिवेश अनि गाउँले जीवनको कथालाई बुझ्न यस भिडियोलाई अन्तसम्म हेरिदिनुहोला।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ म यहाँ देख्न सकिन्छ कोदोबारीतिर छु। अहिले चाहिँ म यता कोदोबारीतिर जाँदै आज हाम्रो यता दिदीहरूको चाहिँ रोपाइरहेको छ कोदो रोपाइ। सो म त्यतै जाँदैछु। अनि आजको यता दिदीहरूको बारीतिरको वरिपरिको सिनहरू चाहिँ आज म तपाईँहरूलाई भिडियो मार्फत देखाउँदैछु। सो आजको भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। Keep watching. अहिले चाहिँ बाटोको दृश्यहरू हेरौँ है त। देख्न सकिन्छ यहाँ चाहिँ बारपाकी टोलीहरू चाहिँ खन्ने काम भइरहेछ। हेलो, होइन होला हो।
ल है त, अब चाहिँ हामी बारपाक गाउँको कोदोबारीको रमणीय वरिपरिको दृश्यहरू हेर्दै गफगाफ गर्दै बारीतिर लाग्नेछौँ। यहाँ देख्न सकिन्छ तपाईँहरूले एकदमै राम्रो हरियाली वातावरण। अनि त्यसपछि बाटो बाटोमा बारपाकीहरूसँग भेट हुन्छ। यता चाहिँ हाम्रो बारपाकी भाइहरूले बारी खन्दै हुनुहुन्छ अनि यता माथि चाहिँ महिला टोलीले चाहिँ कोदो रोप्दै हुनुहुन्छ है। अनि यो सिनहरू तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्न नभुल्नुहोला। अनि देख्न सकिन्छ यता तल एकदमै राम्रो सिन रहेको छ। यता चाहिँ गाईहरू पनि घाँस खाँदै रहेछ है, हरियो घाँस। कस्तो रमाइलो लाग्छ मलाई चाहिँ यो ठाउँहरू। अनि लगभग प्राय जस्तोको चाहिँ कोदो रोपी भ्याएको छ। अनि यो तपाईँहरूले देखिरहनु भएको यो दृश्य हाम्रो बारपाक गाउँको चाहिँ कोदोबारीको रहेको छ। यसपालिको असारको चाहिँ कोदोबारीको भ्यू चाहिँ यस्तो देखिरहेको छ है त। यता चाहिँ कोदोबारी गोरुले जोतिरहेको दृश्य देख्न सकिन्छ। तर यो गोरुले जोत्ने काम चाहिँ लगभग हराउन नै थालिसक्यो, किन भन्दाखेरि आज भोलि प्राय जस्तो मान्छेहरू चाहिँ मेसिनले जोत्न थालिसकेको छ।
अब हामी तलतिर जान्छौँ। यता वरिपरिको सिनहरू तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ अलिक खाल्टो छ है बाटो चाहिँ। अब आइपुग्न आँट्यो हामी। आइपुग्यो हामी, बारीमा आइपुग्यो। आमामामामा, हेर्नु त टोलीहरू। ल है त, यतै है त। आमामा घर जय बाबा रङ्गे भए अघि नै। आमा खन्ने काम भइरहेछ यता चाहिँ, उता चाहिँ बिउ निकाल्ने काम भइरहेछ, यता चाहिँ बिउ रोप्ने काम भइरहेछ है त। ल यहाँ देख्न सकिन्छ अहिले चाहिँ हामी यहाँ दिदीको बारीमा आइपुग्यौँ।
बारी पनि अति नै धेरै ठुलो छ है। कति हल गोरुको उ लाग्छ भनेर म यहाँ भेनाजुलाई सोध्छु। अहिलेलाई भने चाहिँ हामी उहाँ अहिले भने चाहिँ हामी यहाँ आइस याच्च वाग्यन माठा नि बुढो ठिक नै त तिनीहरू सोह्र के त अब रङ्ब। आमा हेर्नु त बारी हेर्नु न कति धेरै ठुलो हो। कति हल जाने हो यो बारी?
ए हल गिन्नु पाएन मसिनले चढेको
हाँ पहिला पहिला के त, पहिला पहिला कति कति हल हुन्थ्यो?
दुई हल जाने।
दुई हल जाने। आमा उ त्यो को हो?
को हो, को हो चिन्नु भएन।
धेरै पछि देख्यो नि त, धेरै पछि देख्यो के भदैनीहरू है।
धेरै पछि दिएको है।
को कता को कता भयो?
भेटिने धेरै पछि दिएको।
त्यही त, फेरि गानै हुँदैन हामी त।
आसार महिनामा आयो, फुपूको बारीमा आयो।
अनि बिउ चाहिँ उखाल्ने हो फुपू र भदैनी चाहिँ।
बिउ ओगाल्ने।
ए फुपूदा उता हेर्नु।
ठिक छ ल, उहाँहरूको बारी है त यो चाहिँ। हाम्रो दिदी र भेना हुनुहुन्छ यता, भेना चाहिँ उता हुनुहुन्छ।
बेनाजी ऊ त्यहाँ
हाई भनिदिनुहोस्। रौसी खानु भयो क्या हो?
खाँदैछु, रौसी खाँदैछु।
अनि यहाँ मध्येमा त अनि के अरे पुरुष त भेनाजु र उयो भाइ मात्रै क्या हो, सबै महिला है। हेर्नु न यहाँ सबै महिला पार्टी, हेर्नु त सबै महिला पार्टी।
सबै महिला पार्टी।
ऊ त्यहाँनिर एउटा भाइ अनि यता भेनाजु मात्रै। यता बारी धनी भयो। ल ठिक छ,
त्यो वाचेन अनि न
ल प्रो चाहिँ भन्दै हुनुहुन्छ।
कसले बुझ्छ र प्रो चाहिँ भन्छ त।
त्यही त बुझ्छ नि यहाँ पर्पकीले।
त्यो लाठु
ए नये दिदी हो उहाँ चाहिँ।
त्यो नहेरे तिरी।
ल ठिक छ, खाजा खाने अब टोलीहरू देख्न सकिन्छ। यता दिदी हुनुहुन्छ, उता टोलीहरू। ल अब खाजा खाने भनेर सबैजना आउनु भएको छ, टोलीहरू हुनुहुन्छ। नुवा हेर्नु यहाँ चाउमिन। ऊ यो मुइपफु, हामीले चाहिँ मुइपफु भन्छ। ऊ यो किराको नाम चाहिँ के हो तपाईँहरूले भन्नु होला। यो किराले चाहिँ मुसा हुन्छ नि, हातहरू खुट्टाहरूमा आउँछ नि मुसा, हो त्यो मुसा चाहिँ हटाइदिन्छ कि यसले। किन भन्दाखेरि चाहिँ मैले पनि ट्राई गरेको थिएँ कि पहिला मेरो हातमा पहिला यहाँ मुसा आएको थियो, अनि यो किरा टिपेर अनि यो लगाइदिएको ठक्कै हराएको के मुसा हराउने किरा है त यो देख्न सकिन्छ। यो चाहिँ यही सिजनमा पाइन्छ। अनि यो कोदोको बिउ निधि चाहिँ पाउँछ, के अरे हुन्छ है यो किरा चाहिँ। तामासरे त भयो, रेडी भयो। आमामामामामामामा चटपटे है त। ममा नि त्यो फेरि होइन चबाउ मल्ला। ल है त यहाँ चाहिँ चटपट बन्दैछ हाम्रो भदैनी सन्सिलाले।
यस्तै छ है गाउँघरमा खाने
गाउँघरको कोदो बारीमा चाहिँ यसरी खाने है त।
खाजा खाने लास्टमा है सबै चटपट खानै पर्छ।
टोलीहरू चटपट खाने टोलीहरू देख्न सकिन्छ।
ओ my लाग्दैन कोइलेहरू है।
खा त ओ मङ्गै चला मिलेको ल भयो के त यति भएपछि हुन्छ। चटपटे
उता छोराले सोल्टिनी भने है मलाई।
ए चारे हो। अयो यहाँ हेर्नु, यहाँ कप बनाएको रे उसको, ऊ यहाँ बनाउँदैछ। ल है त चटपट आज भोलिको खाजा चाहिँ यस्तो हुन्छ है त। यता
जमाना भन्दै चाहियो त।
खानुहोस्। यसरी चाहिँ कहाँ राख्ने हो? तल लु छै छैन भनेर सोध्न जानु।
ए फुपूहरू लु सोध्नु पर्यो।
होला दिदी पनि छैन यो भित्र फेरि त्यही भने छैन भन्दैन।
त्यही भने। अच्छा, कम्बरे जिउला रहेछ खण्ड त्यहाँबाट फुलिया छैन।
धेरैजनाले चाहिँ ड्रोन सट पनि ल्याउनु पर्यो भनेर कति धेरै कमेन्ट गर्नुभएको थियो। आज चाहिँ तपाईहरुको कमेन्टलाई मध्यनजर गर्दै आज मैले कोदोबारीको चाहिँ ड्रोन सट लिएर आइसकेको छु। सुमधुर ब्याकग्राउन्ड म्युजिक सुन्दै बारपाक कोदोबारीको दृश्य इन्जोय गर्नुहोला है त।
हमारा आउँदैन। आया यसो जोक गरेको ल, यसो हाँस्ने हाँस्ने कुरा।
म
दिदी नाच्नु भन्दा नाच्नु न अलि राम्रोसँग। ल नाच्नु,
अरे लडेको के नभएको
ल नाच्नु त नि, ल फेरि ल तपाईँ आफ्नै गीत गाएर नाच्नु ल।
गना छ त
गाना हिन्दी गाना लगाइदिनु पर्यो।
इन्डियामा
हिन्दी गाना पहिलाको चाहिँ कुन गीत हुन्छ? ए नेपाली गानै गाउनु नि त, जुन गाना भए नि हुन्छ। ल गाउनु गर्नु त। ल
म गाइदिन्छु क्या। ल
कोदो रोप्दा लाएको कोदोले हान्नु फेरि।
जिन्दमा
कोदो रोप्दा लाएको पिराती छुट्यो तोरा फुल्ने बेलामा, कोदो रोप्दा लाएको। भयो यो भएन, रोप्नु पर्यो यहाँ, यो यता कोर्बोहरूसँग रोप्नु पर्यो यार। अलिक साह्रै उयो है। यता यहाँ कोरोहरूले यहाँ मलाई कुरा काट्छ कि यहाँ दिदी र म चाहिँ यहाँ बच्चा जस्तो भइरहेछ।
गर्दैन।
यसो रमाइलो मात्रै गरेको हो है। अब चाहिँ हामी यता यो मेला लाउने टोलीहरूसँग चाहिँ रोप्नु पर्यो। हेर्दै गर्नु होला, किप वाचिङ। यसो रमाइलो गरिदिएको मात्रै हो। यता टोलीहरू बेसरी हाँस्नु भएको छ, तर वेदर चाहिँ एकदमै राम्रो गरेछ, एकदमै राम्रो गरेछ। अब म चाहिँ तपाईँहरूलाई कोदो रोपेर देखाउँछु है। ल है त, यता चाहिँ हाम्रो बारपाकीहरू। ए सोन्सीलाई यता हाई भन्नुहोस्, हाई। यता दिदी हाई, दिदी हाई, कता हो हाई हाई। यताको टोलीहरू hi, hello guys, hello guys. आच्छा हाई भन्दैन त। ऊ हेर्नु त यहाँ टोलीहरू हाई बाई भन्नुभएको छ यहाँ। यत्तिको महिला दिदीबहिनीहरूको टोलीमा चाहिँ एकजना मात्रै चाहिँ पुरुष भाइ हुनुहुन्छ है त यहाँ। हाई भाइ, कुनामा पर्नु भएको छ बिचरा। एकजना मात्रै रहेछ छोरा मान्छे चाहिँ। हाम्रो बारपाक गाउँमा चाहिँ प्रायः अब सबैले छोरा मान्छे चाहिँ अलिक कमै छ, खै छोरा मान्छे देख्दैन भनेको थियो। झनै आज चाहिँ एउटा छोरा मान्छे चाहिँ भेट्यो है त, देख्यो भनौँ न, नत्र भने प्रायः केटीहरू मात्रै हुन्छ। यो रोप्ने पनि प्रायः फेरि केटीले नै रोपिन्छ, खन्ने चाहिँ केटाले भन्दाखेरि चाहिँ अहिले चाहिँ सबैजना चाहिँ कोदो रोप्ने तर्करमा हुनुहुन्छ, सबैजना रोप्दै हुनुहुन्छ। अब लुक दिनु भनेको त लुक मात्र दिनु भनेको यहाँ पैवा हो कि के हो रे, भ्यागुता हो कि भनेर रे। ए राम कति हाँस्नु, यता मात्रै झुलुक्क अन्त हन सँगलै यता जिसिदी बिलोमा के अब अर्को मोदी चतङ भइले। हेर्नु त कत्रो ठुलो बारी रहेछ, हेर्नु टोलीहरू। ल है त यति चाहिँ भ्यायो हाम्रो कोदो, कति धेरै ठुलो बारी हो देख्न सकिन्छ। यति चाहिँ भ्यायो। अब चाहिँ हामी माथि ल उसमा जान्छौँ है त। यो चाहिँ के छरेको नि दिदीले?
ए भट्टा छरेको, छरेको अनि झुसी
ए भट्ट के हो त्यो भनेको, खै देखाउनु त
काटपा यसो के
खै। ए बाउ कटबा यो भट्ट, ल ठिक छ। ल है त यहाँ चाहिँ कोही चाहिँ अब यसो झारहरू केलाउने, यहाँ चाहिँ मेसिन लगाएको हो। अनि त्यसपछि यो माथि चाहिँ उताबाट चाहिँ रोप्दै आउँदै हुनुहुन्छ है त। आज चाहिँ हाम्रो रोपाइ भइरहेछ, कोही चाहिँ यता यो झारहरू मिलाउँदै हुनुहुन्छ। यो आज चाहिँ हाम्रो मेसिन लगाएको हो। यहाँ चाहिँ गोरुले जोतेन, किन भन्दाखेरि मेसिन नै छिटो छरितो सस्तो भएको भएर चाहिँ। अनि यता चाहिँ फेरि रोप्ने भइरहेछ। टोलीहरू हेर्न सक्नुहुन्छ, यसरी चाहिँ रोप्दै हुनुहुन्छ है। अबि अबि
चियागाने आना म त ख्यापै पुइला म बोल्ने।
तर चिया डेन्जर रहेछ है।
म सास फेर्नु भएछ।
अबि अबि चाहिँ फोदा कुरा छन् अत्र।
यहाँ त अमन ला चुङ्दा ला चुङ्दा nguजा ला त चुङ्दा त्यो चुङ्दा
अब या केना म के रुक्दै नि दे।
अब सेम नै गइरहेको जस्तै छ त उनीहरूले चाहिँ है। कस्तो खतरा यहाँ नि रहेछ फेरि, दुईटा रहेछ फेरि, कस्तो कमेडी रहेछ।
केना फु यान।
ए म चाहिँ फुए
केना बु।
कैना फुरे। यहाँ दिदीले राखिदिनु भएको नाम चाहिँ फेरि। हाम्रो के हो यो? ए सिलाम, सिलाम बाटो गाउँमा त त्यति हुँदैन थियो त।
सिलाम।
यो सिलाम भनेको चाहिँ लाप्राङमा मात्रै हुन्थ्यो पहिला पहिला।
खेती गरेको।
त्यही त, पहिला त त्यति खेती गर्दैन थियो नि होइन। त्यही त, कस्तो राम्रो रहेछ है यो सिलाम चाहिँ। अब यो सिलाम चाहिँ तपाईँहरूलाई यसो निकालेर देखाउँछु, देख्न सकिन्छ। ऊ यसरी हेर्नु त सिलाम है त।
यसरी।
शिलङ कि लम्राकी शिलङ लम्राकी शिलङ
सिलङ कि सिलङ फेरि सिलङ भनेको के हो भने?
लम्राकी शिलङ लम्राकी शिलङ।
ओ यता यहाँ त्यो म मुह चाहिँ हो त हो कि न म मुह।
त्यो हो क्या।
कसरी भएन क्या यो प्लास्टिकमा डाङ राख्नुपर्छ क्या।
सिलामको फोटोसुट गर्ने ऊ देख्न सकिन्छ, यस्तो रहेको छ है त।
कति प्रकार
प्रकार ए
भयो, अहिले पो भएछ नि।
यो चाहिँ रोप्न जानु पर्यो है, एउटा एउटा रोप्ने हो नि त यो कि के हो, कसरी हो?
एउटा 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 दुईवटा दुईवटा यसरी यसरी गरेर, यो यसरी गरेर रोप्ने हो।
ए यो चाहिँ अब उता सार्न जाने के।
फेरि अलि
दिनुहोस्, कस्तो राम्रो सिलाम छ है, हेर्न सक्नुहुन्छ। सिलामको बिउ है त यो चाहिँ। अब त्यो
यहाँ म त उकाउन नुङ्गिलो।
कति है छैन माथि है के भएको यो चाहिँ बाजी? अब ए सबै सबै अझ प्र पदि नै त माथि ऊ हेर्नु त कति खसी। ल लानु लानु।
अनि हाम्रो कोदोबारीमा चाहिँ कुकुर कताबाट आएछ है। कुकुर त हामीले रोपेको कोदोको बिउमाथि टेकेर यता जाने उता भाग्ने रमाएको कि बेसरी रमाएर हामीलाई देखेर अनि हामीसँग जिस्किन आउने गरेर हामीले रोपेको कोदोहरू सबै उखालिदियो उसले त।
सक्यो, यताको सबै भ्यायो। अब चाहिँ यता माथि नभ्याउला जस्तो छ, तर पनि अब उता चाहिँ।
अनि तपाईहरुतिर चाहिँ यसरी मेला पर्वमा कतिको चाहिँ केटा मान्छे सहभागी हुनुहुन्छ कृपया कमेन्ट मार्फत भन्नुहोला। तर हाम्रो बारपाक गाउँको मामलामा चाहिँ केटा मान्छे अलिक कम सहभागी हुन्छ। यसको मुख्य कारण भनेको त्यही नै हो, हाम्रो देशमा अब भने जस्तो राम्रो काम जागिर पाउँदैन, त्यसै कारणले हाम्रो पुरुषहरू चाहिँ विदेश पलायन हुनुपर्ने बाध्यताको कारणले गर्दा चाहिँ हाम्रो गाउँमा चाहिँ मेला पर्वमा चाहिँ त्यति धेरै केटाहरू चाहिँ देख्न पाउँदैन। तपाईहरुकोतिर कतिको छ है? हाम्रोतिर चाहिँ प्राय यस्तो काम गर्नेमा, खेतीपाती गर्नेमा चाहिँ केटीहरू नै अलि धेरै हुन्छ, कम्पेयर टु केटा चाहिँ प्राय चाहिँ केटा कमै हुन्छ। त्यस्तै नै आज पनि हाम्रो है 15 जना केटीहरूमा चाहिँ एकजना केटा भाइ मेलामा आउनु भएको छ। ल फेरि पनि अघिको कुकुर आएर हामीले रोपेको कोदो बिउमाथि टेकेर यता र उता गर्दैछ है। यता दिदीले दबाउँदै हुनुहुन्छ। हाम्रो महिला दिदी बहिनीहरू पनि पहिला पहिला चाहिँ तपाईँको शिक्षाको कमीले गर्दा पढ्न नसक्ने, लेख्न नसक्ने भएको भएर चाहिँ विदेश जाने भन्दा त के सहर पनि यो गाउँदेखि तल बाहिर जान पनि नसक्ने स्थिति थियो भन्दा आजभोलि चाहिँ त्यस्तो स्थिति छैन। अब शिक्षा राम्रो भएको भएर चाहिँ अब पढ्न लेख्न सक्ने भएपछि चाहिँ आजभोलि अलिकति पढेलेखेको भाइ बहिनीहरू यस्तो खेतीपातीमा चाहिँ इन्भल्भ देख्न पाउँदैन। किन भन्दाखेरि केटी मान्छेहरू पनि, केटा त भइ नै हाल्यो, केटी मान्छेहरू पनि आजभोलि चाहिँ विदेश जाने, पैसा कमाउने, आफ्नो भविष्य बनाउने चाहिँ गर्न थालेको छ है हाम्रो बारपाक गाउँमा। र तपाईँहरूतिर कस्तो छ कमेन्ट गर्नुहोला। र हाम्रो बारपाक गाउँमा जति नै धनी भए पनि, जति नै पढेलेखे भए पनि, तर आफ्नो गाउँ ठाउँलाई चाहिँ माया गर्न चाहिँ कहिले पनि भुलेको छैन। हाम्रो बारपाकीहरू चाहिँ आफ्नो गाउँमा चाहिँ आफ्नै गाउँ छोडेर बसाइ सर्ने अनि गाउँमा कहिल्यै नआउने त्यस्तो चाहिँ कहिले पनि गर्नुहुन्न है। तपाईँहरूतिर कस्तो छ कमेन्ट गर्न नभुल्नुहोला है। र हाम्रो बारपाकको कल्चरहरू यस्तै नै हो। बारपाक गाउँतिर चाहिँ असार साउनमा चाहिँ यसरी मेलापात गरेर चाहिँ पर्व लाउने गर्छौँ है।
म क्यो गेन गर्दा रोला या म लुचो बना। ल है त, कोदो कसरी रोप्ने हो यहाँ बहिनीले सिकाइदिन्छ है त। हेर्नु यहाँ, ऊ यसरी चाहिँ रोप्नु भएको छ।
अति यो बारे जतङ्ग छन्। अति यो जतङ्ग। न यो तङ्ग आ। नै च्यादङ्ग मी च्यादङ्ग अब।
ल है त, अब चाहिँ हाम्रो कोदो रोपाई सकिन आँटेको छ, लगभग लगभग अन्तिम चरणमा छ। र यहाँ देख्न सकिन्छ हाम्रो भाइ बिचरा अब 15-16 जना केटीहरू मध्येमा एउटा भाइ मात्रै कोदो रोप्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ अब दिदीबहिनी धेरै भएपछि अब भाइ पनि छैन जस्तो गरेर दिदीबहिनी मात्रै छ भनेर चाहिँ त्यस्तो खाले सोचेर चाहिँ चाहिने नचाहिने सबै कुरा गर्नुभएको छ, धेरै गफ गर्नुभएको छ दिदीबहिनीले।
ठिक हो फेरि।
एकदमै रमाइलो भइरहेको छ हुन्छ। र तपाईँहरूकोतिर चाहिँ कस्तो हुन्छ है त? अब केटा मान्छेहरू यसो भन्नुहोला, अब केटीहरू केटी नै केटीको बिचमा बस्दा चाहिँ कस्तो कतिको अप्ठ्यारो लाग्छ त्यो कमेन्ट गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ दिदी बहिनीले एकदमै रमाइलो कुराकानी गरेर चाहिँ आजको हाम्रो कोदो रोपाइ पनि लगभग लगभग सकिसकेको छ। अब चाहिँ हामी यो सकेपछि घरतिर लाग्छौँ है त। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई आजको हाम्रो कोदो रोपाईको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला। अब चाहिँ हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। त्यतिसम्मको लागि tata, bye bye, keep watching.
है यति हाम्रो बारी हेर्नु त भ्याएर हामी फर्केको है त। आजको भिडियोमा यति नै। यहाँ बारी हो, हामी चाहिँ सकाएर आएको है त, देख्न सकिन्छ। Thank you for watching my video. Tata bye bye. हेर्दै गर्नुहोला, थकाइ लाग्यो। आजको भिडियोमा यति नै, टाटा बाई बाई। खास गर्ने टोलीहरू हेर्न सक्नुहुन्छ यहाँ फेरि।